हामीसँग कविराज माली हुनुहुन्छ।
नमस्ते,
यहाँलाई हाम्रो टिभी च्यानल युवा सन्देशको टिभी च्यानलमा हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
म यहाँ ठेचो स्थित यो कभर हल निर्माणाधीन, भर्खरै निर्माणाधीन कभर हलको विषयमा कविराज माली हाम्रो पूर्व खेलाडी हुनुहुन्छ। उहाँ तेक्वान्डो खेलाडी, तेक्वान्डो खेलको हजुरको आफ्नो परिचय दिनु न।
नमस्ते, म कविराज माली, धापाखेल ललितपुर 24 नम्बर वडा घर। पेसाले चाहिँ म एकजना खेलाडी, प्रशिक्षक पनि हो र म टेक्वान्डोको चाहिँ 4 डान ब्ल्याक बेल्ट, अहिले बागमती प्रदेश 3 नम्बर प्रदेशको चाहिँ सदस्य, अनि त्यसपछि राष्ट्रिय निर्णायक पनि हो म।
हजुर, तपाईँ राष्ट्रिय निर्णायक पनि हुनुहुन्छ तेक्वान्डोको।
हजुर हजुर हजुर
यो अहिले हामी धापाखेलमा बन्दै गरेको कभर हलभित्र छौँ, यो निर्माण हुँदैछ।
हजुर हजुर।
यस विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
अब यो सुरुमा चाहिँ हाम्रो अब हामीले चाहिँ बाहिर तपाईँको धापाखेलमै भनौँ न एउटा स्कुलमा चाहिँ ट्रेनिङ गरेर आएको हो।
हजुर
त्यसपछि हाम्रो माननीय राजकाजी महर्जनज्यूले चाहिँ एक दिन सोध्नुभयो कि हल छ कि छैन भनेर सोध्नुभयो।
हजुर
मैले दुई तिनवटा गेम पनि गराएँ। मैले फर्स्टमा भ्याली च्याम्पियनसिप गेम गराएँ एउटा हाम्रो धापाखेलमा।
हजुर हजुर
अनि त्यसपछि मैले तपाईँको अनि प्रकाश दाहाल राष्ट्रिय स्मृति भनेर चाहिँ नेसनल गेम टेक्वान्डोको गराएँ। त्यसपछि हाम्रो राजकाजी महर्जनज्यूले चाहिँ के भन्नुभयो भने हल छ कि छैन ट्रेनिङको लागि भन्नु।
हजुर
मैले हल त छैन दाइ, हामीले खुल्ला स्कुलमा ट्रेनिङ गराएको ग्राउन्डमा भनेपछि उहाँले चाहिँ यो हाम्रो 3 नम्बर प्रदेशबाट चाहिँ यो कभर्ड हल निर्माण बहुउद्देश्य कभर्ड हल भनेर चाहिँ यो 2 करोड रुपियाँ बजेटको चाहिँ यो हलमा चाहिँ अहिले चाहिँ काम भइरहेको छ।
हजुर
तपाईँको करिब यो भयो तपाईँको यो काम भएको चाहिँ लकडाउनले सुद्धा गरेर चाहिँ 1 वर्ष जति नै भइसक्यो।
हजुर
लकडाउनले चाहिँ धेरै टाइम खाइदियो तपाईँको 6-7 महिना भइसकेपछि।
हजुर हजुर
अनि अहिले 9-10 महिनामा रनिङ छ क्यारे। अब त्यो 25% अब तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर।
अब त्यो रङसँग हाल्ने मात्रै काम बाँकी छ। अब 25% मात्रै काम बाँकी छ यसको। त्यसपछि चाहिँ हामी ट्रेनिङ थाल्छौँ होला सायद। अब
यो बहुवर्षीय योजनामा प्रदेश सरकारको 2 करोड लागतमा बन्दैछ यो।
हजुर हजुर हजुर।
हजुर, यसमा यो कभर हलमा हामी कुन कुन खेललाई प्राथमिकता दिएर यहाँ ट्रेनिङ गराउँछौँ?
अहिले चाहिँ हाम्रो यो बहुउद्देश्य कभर्ड हलमा चाहिँ अब स्पेस पनि ठुलो छ। यसमा चाहिँ तपाईँको हरेक गेम भनौँ न तेक्वान्डो, कराते, बक्सिङ, जुन जुन गेम अब गेमको प्रशिक्षकहरू चाहिँ आउनुहुन्छ, ट्रेनिङ गराउनलाई इच्छुक भएर आउनुहुन्छ, सबै गेमको लागि चाहिँ छ।
हजुर हजुर
अब हाम्रो मेन उद्देश्य चाहिँ यहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी चाहिँ उत्पादन गर्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो।
हजुर
त्यही अनुसार अब म आफै पनि यो कभर्ड हल हेरेर आएकोबाट फर्स्ट प्रायोरिटी चाहिँ अब म आफ्नै खेल क्षेत्र भनौँ तेक्वान्डो नै ट्रेनिङ गराउने चाहिँ मेरो इच्छा होइन।
हजुर
प्लस चाहिँ अब अरू कसै कोही प्रशिक्षकज्यूहरू आउनु भएर चाहिँ म पनि ट्रेनिङ गराउँछु, जस्तै बक्सिङको, करातेको म पनि गराउँछु भन्ने भयो भने चाहिँ ठिकै छ, त्यो पनि welcome होइन।
हजुर
अनि त्यो मिलेर चाहिँ अब भनौँ न जुन यो गेम त्यो गेम भन्ने छैन, अब जुन गेमको खेलाडी छ, प्रशिक्षक छ, त्यो गेम गराउन चाहिँ सकिन्छ यसमा चाहिँ।
हजुर। यो हाम्रो प्रदेश सरकारले एक पालिका एक खेलग्रामको नीति अनुसार अथवा चाहिँ राष्ट्रिय खेलकुद परिषदको नेपाल सरकारकै नै नीति एक पालिका एउटा खेलग्रामको नीति अनुसार अगाडि बढिरहेको यो जुन बहुवर्षीय योजना छ, यो कभर हल बन्दाखेरि यहाँको स्थानीयहरूले कतिको सहयोग गर्नुभयो?
हजुर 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 हजुर। होइन, यहाँको मान्छे चाहिँ एकदम पोजिटिभै छ हेर्नु होइन। अब यो हल बन्दाखेरि चाहिँ अब कसैले पनि दुःख दिने भनौँ न, अरू ठाउँमा जस्तो चाहिँ पैसा माग्ने, डिस्टर्ब गर्ने काममा भन्ने छैन।
हजुर हजुर हजुर
बरु अब सकेसम्म यहाँको स्थानीयले पनि एकदम सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर
अहिलेसम्म यो हल बन्दाखेरि चाहिँ अब दुःखी कसैले पनि सबैजना खुसी नै हुनुहुन्छ होइन।
हजुर
किनकि यो त अब एउटा ललितपुरकै नमुना हलको रूपमा पनि हाम्रो माननीय राजकाजीज्यूले चाहिँ यो बनाइदिनु भएको छ होइन।
हजुर
उहाँलाई विशेष गरी एकदमै धन्यवाद दिन चाहन्छु, किनकि अब खेलाडी चाहिँ खेल्नुपर्छ, खेलाडी चाहिँ उत्पादन गर्नुपर्छ, अनि खेलाडी चाहिँ देशको गहना हो भन्ने चाहिँ सम्झेर चाहिँ उहाँले त्यो गर्नुभएको छ। त्यही भएर यहाँको स्थानीय पनि अब यो कभर्ड हल भइसकेपछि अब गेम खेल्ने भनेको यहीँको स्थानीय फर्स्ट प्रायोरिटी भनेको स्थानीय नै आउँछन्। अब बाहिर जस्तो काठमाडौँको मान्छेहरू खेल्न आउँदैनन् होइन, भक्तपुरको आउँदैन।
हजुर हजुर हजुर
त्यही भएर यहीँको स्थानीय लोकल खेलाडी खेल्ने भएको भएर त्यस्तो दुःख भन्ने केही पनि छैन। सबै कुरा एकदम तपाईँको राम्रो नै छ होइन, राम्रो नै छ।
हजुर हजुर।
अनि यो भनौँ न स्थानीयले पनि एकदम सहयोग गरेको छ क्या यता चाहिँ एकदम।
यो कति स्क्वायर छ यो टोटल?
स्क्वायर चाहिँ अब ठ्याक्कै थाहा भएन तपाईँको है, यो 1 रोपनी क्षेत्रफलमा चाहिँ ऊ फैलेको छ यो चाहिँ।
हजुर हजुर। एक रोपनी क्षेत्रफलमा बनेको छ।
हजुर हजुर हजुर
हजुर हजुर। ए, अब के भन्न चाहनुहुन्छ हाम्रो माननीय राजकाजी महर्जन, यसै गरी पम्फा भुसाल, उहाँहरूकै पहल कदमीमा यो कभर हल बन्नलाई बजेट विनियोजन गर्नुभएको छ उहाँहरूले।
हजुर हजुर
प्रदेश सरकारलाई अनि यसै गरी माननीय राजकाजी महर्जन, पम्फा भुसाल, माननीय आदरणीय पम्फा भुसाल दिदी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर। अब सबभन्दा फर्स्टमा चाहिँ अब म जस्तो खेलाडी, अब खेलकुद क्षेत्रको मान्छेले चाहिँ सबभन्दा फर्स्टमा चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु फर्स्टमा चाहिँ, किनकि अब अहिलेको सिचुएसनमा एउटा जिल्लामा चाहिँ भनौँ न एउटा अझ वडामा चाहिँ यति ठुलो कभर्ड हल बनाइदिनु भनेको एउटा यो सानोतिनो कुरा होइन, होइन, यो चाहिँ एकदम ठुलो कुरा हो।
हजुर हजुर
किनकि अहिले अब तपाईँको चाहिँ यो एउटा चाहिँ एउटा नमुना हलको रूपमा पनि हामीले चाहिँ लिने गरेका छौँ।
हजुर हजुर
उहाँहरू विशेष गरी पम्फा आदरणीय पम्फा भुसाल दिदी, माननीय पम्फा दिदी अनि माननीय राजकाजी दाई, उहाँको चाहिँ विशेष पहलमा चाहिँ यो हल चाहिँ उहाँहरूकै पहलमा बनेको हो।
हजुर
किनकि अहिलेसम्म यो ठाउँमा सानो एउटा कोर्ट बनाउनु पनि एकदम समस्या परिरहेको ठाउँमा होइन, यत्रो ठुलो हल त्यो पनि खेलाडीको लागि होइन, खेल्नुपर्छ, खेलेर के गर्नुपर्छ, यहाँ चाहिँ अब खेलाडी उत्पादन गर्नुपर्छ होइन, आफ्नो चाहिँ बालबच्चालाई चाहिँ लागु औषधबाट चाहिँ टाढा बनाउनलाई चाहिँ खेल सिकाउनुपर्छ भन्ने चाहिँ एकदम मुख्य उद्देश्यले चाहिँ यो कभर्ड हल चाहिँ उहाँहरूकै पहलमा होइन, उहाँहरूकै पहलमा चाहिँ उहाँ आफै एकदम दिनरात खटेर चाहिँ होइन, उहाँ आफ्नै पहलमा उहाँ आफै खटेर चाहिँ यो हल चाहिँ बनाइदिनु भएकोमा चाहिँ म लगायत सम्पूर्ण खेलप्रेमी खेलाडी साथीहरू, प्रमुख मुख्य प्रशिक्षकहरू, प्रशिक्षक सबैको तर्फबाट चाहिँ म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर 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 हजुर। हस्, धन्यवाद।
हस्, thank you.